साथीहरू र मेरो हिरो रिटर्न्सको टिम सम्पूर्णमा अब मेरो व्यक्तिगत र साथै स्टेट हो सम्पूर्ण टिमको तर्फबाट यहाँहरूलाई यहाँ उपस्थित भइदिएर हाम्रा केही कुराहरू र हाम्रो ट्रेलर साथै गीतहरूलाई तपाईँहरूले लिइदिनु भएकोमा यो चाहिँ आएर यसको
ल अलिकता स्ट्रेट। ओके, मुखमा यहाँनिर राखेर बोल।
तैँले गर्दा म बोल्नै सकिनँ यार, यसले गर्दाखेरि म बोल्न नसकेको, म बवाल बोल्ने मान्छे होइन, असाध्यै राम्रो बोलेको
असाध्यै राम्रो बोलिरहनु भएको छ।
होइन, यहाँ राख, यहाँ राख भनेको कि सुन्दै सुनेन त।
थिएँ होइन। अनि त्यसैले गर्दा यहाँ जति जे अब देखियो हेरियो होइन, यसलाई तपाईँहरूले आफैले अब
ल साउन्ड आइरहेको छैन त के ल, ओके।
मेरो सबै कुराहरू बिर्सिसकेँ क्या। अब यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई यहाँ आएर आफ्नो कार्यव्यस्तताको बावजुद पनि आफ्नो समयलाई यहाँ आएर हाम्रो के भन्छ यार, यहाँ ए राख्नु न भनेर चाहिँ हुन्छ भयो।
माइक यहाँ राख्नु न भनेको के।
यति भन्दै यो हाम्रो यो हिरो रिटर्न्स फिल्म अलिकति केही लेट भएको कारणले गर्दाखेरि तपाईँहरूले क्वेसन राख्नुहुन्छ होला, पछि क्वेसन नराख्नु होला, अगाडि नै सोध्नु होला।
ल भइसक्यो, दाइले भनिसक्यो ल ताली।
भन्नुभयो र नरेश दाइले पनि भन्नुभयो होइन।
तर यो चलचित्र बन्नुमा चाहिँ जस्तै ध्रुव न्यौपाने, चन्द्र दाई, भीम न्यौपाने नभएको भए यो सम्भव हुँदैन थियो। र अर्को कुरा सेकेन्डमा रेखाजी नभएको भए पनि यो सम्भव हुँदैन थियो। मैले फर्स्ट यो स्क्रिप्ट चाहिँ उहाँलाई सुनाएको हो। अलिक छोटो टाइम लिन्छु तपाईँहरूसँग। अब दाइ बोलेँ मैले है, प्लिज। रेखाजीलाई पनि स्पेसली thank you भन्न चाहन्छु होइन। मैले एक शब्दमा रेखाजीलाई मैले चाहिँ उहाँले स्क्रिप्ट पनि सुन्नुभएको थिएन। यसो यसो छ, एउटा रोल छ, हामी मिलेर बनाउँदैछौँ, तपाईँ गरिदिनु भन्दाखेरि ओके भोलि आउनुहोस् ल जाउँ, एग्रिमेन्ट गरौँ जाउँ भने उहाँले। यसको लागि विशेष रूपमा तपाईँलाई धन्यवाद, किनकि उहाँले नै हो मलाई अनेस्टली भन्नुपर्दा मेरो फिल्म डेब्यु जुन भएको थियो चलचित्र अन्दाज, त्यहाँदेखि नै मलाई उहाँले यहाँसम्म चाहिँ एकदमै हेल्प गर्नुभएको छ। यसको लागि I love you पनि, धन्यवाद पनि बाँकी होइन। अब चलचित्र अलि लेट भएको यो हामी मान्छौँ पनि, टेक्निकली लेट भएको हो, यसमा विशेष भित्र नजाउँ हामी होइन। सिनेमालाई राम्रो बनाउन खोज्दा खोज्दै पनि कुनै कुनै कुराहरू कमजोरी भएकै हो हामीबाट। त्यसले रिलिज भएको छ। हजुरहरूले जस्तै विगतमा जसरी माया गरिदिनु भएको छ, दर्शकले जसरी माया गरिदिनु भएको छ, त्यसरी नै माया गरिदिनु हुन्छ भन्ने विश्वास लिएको छु। बाँकी त्यही त हो, धन्यवाद।
कोरोनाको जगजगी छ, मान्छे त्रसित छन् र सबभन्दा इम्पोर्टेन्ट हेल्थ पनि हो। हामीले केयरलेस पनि गर्नु हुँदैन। हामी रेस्पोन्सिबल मान्छे भएका कारणले सरकारी तौरबाट पनि हामीलाई आह्वान गरेको छ सभा सम्मेलन या चाहिँ भिडभाड नगरौँ भनेर। सम्भवतः यो प्रोग्राम अलिक भोलि पर्सि चाहिँ कम कम हुँदै जाओस्, किन फर्स्ट हेल्थ हो अनि मात्रै अरू चिज आउँछ। यो तपाईँहरूलाई पनि अनुरोध र सम्पूर्ण नागरिकलाई पनि यहीबाट मेरो सन्देश प्लिज पुऱ्याइदिनु होला, एकदम सेफ भएर बस्नु भनेर। धेरै डराउनु चाहिँ पर्दैन है। फेरि मालिकाको डायलग छ नि, डरको आँखामा यसरी आँखा जुदाएर हेर ताकि डर पनि तिमीसँग डराउन थालोस् भने जस्तो। Let's come to the point. Hero Returns 3 वर्ष अगाडि, 3 वर्ष भएन, 2 वर्ष अगाडि सबिनले बनाउने भनेपछि मलाई डेफिनेटली एक्साइटमेन्ट भइ नै हाल्यो। आफूले डेब्यु गराएको हिरोले बनाउन लागिरहेछ भनेर। स्क्रिप्ट पनि राम्रो थियो, एभ्रिथिङ राम्रो छ। हामी सृजना कहिले पनि पुरानो हुँदैन या कहिले पनि ढिलो हुन्छ जस्तो मलाई लाग्दैन। दृष्टि दोष हो, हामी दृष्टिकोण बनाइहाल्छौँ, ए यो 2 वर्ष अगाडि बन्दै थियो के बन्यो होला ब्ला ब्ला। यो सब अहिलेको जमानामा, अहिलेको सेन्चुरीमा, अहिलेको अवस्थामा आएर पनि यदि ग्लोबलाइज हुँदाखेरि पनि हामी यदि सृजनालाई पुरानो या नयाँ या फलानो या तिलानो भन्छौँ भने हामीमा चेतनाको कमी भएको मूल्याङ्कन हुन्छ। त्यसकारण यो बन्दा बन्दै कहिलेकाहीँ लेट भयो होला, हुन्छ पनि, राम्रो चिज निस्काउँदा। बाँकी सब दर्शकको हातमा हुन्छ। कन्टेन्ट मन पराउने नमन पराउने सब कुरा दर्शकको हातमा हुन्छ। तपाईँ हामी जज भएर पनि केही हुनेवाला छैन। हामीले धेरै जज गऱ्यौँ नि नेपाली चलचित्रमा, यो फिल्म चल्छ होला, यो फिल्म चल्दैन होला, तर तपाईँ हाम्रो जज कतिपय अवस्थामा फेल खाएको छ। हामी हाम्रो पेसामा मात्रै अडिग हुनुपर्छ भन्ने मेरो मान्यता हो। हामीले जजमेन्टल हुनु हुँदैन, हाम्रो धर्म मात्रै निभाउने, मैले कलाकारिताको धर्म निभाउने, तपाईँहरूले आफ्नो धर्म निभाउने जस्तो लाग्छ। Let's not be a judgmental. ए यो अब मेन्टल हामी प्रिपेयर हुन्छौँ क्या, पहिल्यै नेगेटिभ भाइब्स गरिदिन्छौँ, त्यस्तो गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। यो मेरो रिक्वेस्ट हो, किनभने निर्माताहरूको अहिलेको अवस्थामा चलचित्र बन्न पनि गाह्रो छ, तपाईँहरूलाई थाहा छ, तपाईँहरूलाई सबै कुराहरू थाहा छ। यदि चलचित्र नै बनेन भने तपाईँहरू चाहिँ कहाँ हुन्छ, हामी कहाँ हुन्छ? यसरी जम्काभेट पनि नहोला। सो चलचित्र क्षेत्र र चलचित्रका निर्माता बचाउने जिम्मा र रेस्पोन्सिबिलिटी तपाईँहरूले पनि लिनुपर्छ। चलचित्र नचलिरहेको अवस्थामा कहिलेकाहीँ त तपाईँहरूले फ्रीमा गरिदिनु त हुन्छ होला नि, होइन? मैले सुनिरहेको थिएँ यहाँ अहिले पैसाहरूको कुरा, दिनेश कता छौ दिनेश? र कहिलेकाहीँ मनबाट गर्नुपर्ने हुन्छ। जब क्षेत्र नै रहँदैन भने तपाईँ हामी कोही पनि रहँदैनौँ, होइन? त्यो हिसाबले चाहिँ please take it positive, not only this Hero Returns, सबै नेपाली चलचित्रलाई हामी ट्रेलर आउने बित्तिकै यो फिल्म एउटा कित्ता छ कि यहाँ एउटा कित्ता र दुईवटा कित्ता छुट्यो, यो चलचित्र चल्दैन, चल्नु हुँदैन। वाइ? सबै चलचित्र चल्नुपर्छ। कति मेहनत गरेर बनाएको हुन्छ। ध्रुवले कति पैसा लगानी गर्यो, यही पैसा त उसले जग्गामा या एबिसिडी एफजिएफमा लागेको भए त धेरै पैसा हुन्थ्यो होला। चन्द्र दाईले यही पैसा 2 वर्ष अगाडि 40-50 लाख रुपियाँ अर्को ठाउँमा राखेको भए आज डबल हुन्थ्यो होला। तर एउटा निर्माताले गर्दाखेरि कलाकारदेखि लिएर टिकट काट्ने हुन्छ नि, टिकट बेच्नेदेखि लिएर त्यहाँ चना चटपटे बेच्नेसम्मलाई पनि रोजगारी दिएको हुन्छ भन्ने कुरा चाहिँ हामीले बिर्सनु हुँदैन। एउटा निर्माताले कतिको परिवार पालिरहेको हुन्छ, अनि हामी निर्मातालाई नै हेप्ने, मैले भन्न खोजेको अब एकदमै सिरियस हुने बेला आएको छ। ट्रस्ट मी, एकदमै तपाईँहरूले मनन गर्नुहोला। मैले देखिरहेको छु, मलाई जहाँसम्म लाग्छ आधीभन्दा कम चाहिँ सब बाहेक सिनियर हुनुहुन्छ होला, बाँकी सबै मेरो मभन्दा जुनियर हुनुहुन्छ होला, साथी हुनुहुन्छ होला। तपाईँले एकदम जान्ने भएर सिकाइ नभन्नु, बिङ अ सिनियर तपाईँहरूभन्दा मैले यति भन्ने अधिकार छ मलाई। 18 वर्षको चलचित्र क्षेत्रमा आएको देखिरहेको छु, सबै राजनीति पनि बुझिरहेको छु यहाँभित्रको। कसैले कसैलाई लडाएर र कसैले कसैलाई बदुवा दिएर कोही खराब पनि हुँदैन, कोही माथि जाँदैन पनि। तपाईँहरूको हातमा यति यति ठुलो जिम्मेवारी छ। साँच्चै नै नेपाली चलचित्र क्षेत्र कलाकारहरू फर्स्ट आओस्, चलचित्रहरू धेरैभन्दा धेरै बनोस् भनेर गर्व लाग्ने एउटा इन्डस्ट्रीमा काम गरिरहेको छु भन्ने तपाईँहरूलाई लाग्छ भने तपाईँहरूले पनि ठुलो सहयोग र साथ दिन जरुरी छ। सुरुमै हामी फ्लप र हिटको संज्ञा दिइहाल्छौँ कि म हेरिरहेको हुन्छु कि धेरै यो चिजले हामीलाई काहीँ पनि पुऱ्याउँदैन। Let's be a positive, अलिकति पोजिटिभ पनि बनाउँ भन्ने मलाई लाग्छ। तपाईँहरू हुनुहुन्छ पनि यति राम्रो साथ दिइरहनु भएको छ। म यो ठाउँमा पुग्नको लागि म मेरो सिनियर पत्रकार दाईहरूलाई सम्झिन्छु कि डबु दाई, विदुर दाई, राजन घिमिरे दाई, नरेश दाई, लक्ष्मण सुवेदी, सिनियर हो है लक्ष्मण सुवेदी पनि, तर मलाई दिदी भन्छ त्यसले। थुप्रै हुनुहुन्छ, मैले नाम बिर्सेँ होइन, थुप्रै जसले इन्डस्ट्रीलाई आज यहाँसम्म पुऱ्याएको छ, कलाकारलाई यहाँसम्म पुऱ्याएको छ। ट्रस्ट मी, अब तपाईँहरूको हातमा छ, तपाईँहरूको जेनेरेसनको हातमा छ। अब अबको जेनेरेसनलाई अगाडि कसरी लाने, कसरी ग्रुम गर्ने, कसरी पोलिस गर्ने भन्ने कुरा धेरै हामी गुटबन्दीमा नजाउँ। राजनीति गर्ने पो राजनीति गर्छ, चलचित्रमा राजनीति हुनुहुन्छ जस्तो मलाई लाग्दैन। यो सृजनाको क्षेत्र हो।
मैले चलचित्र हेरेँ, यसलाई पुरै रूपमा मैले हेरेँ भन्ने मैले ठानेको छु। यो चलचित्र एउटा मिठो परिकारको रूपमा मैले हेरेँ, जहाँ नुन ठिक छ, खुर्सानी ठिक छ, मसला ठिक छ, सब मिसिएको अत्यन्त राम्रो होला जस्तो लागेको छ मलाई। यो मेरो धारणा हो र जहाँसम्म लाग्छ सञ्चारकर्मी मित्रहरूले पनि हेर्नुभयो। त्यसकारण यो हिरो रिटर्न्स चलचित्रको अत्याधिक सफलताको लागि म व्यक्तिगत रूपमा र नेपाल चलचित्र कलाकार सङ्घको तर्फबाट सफलताको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
मैले यो हिरो रिटर्न्स भन्ने फिल्म एकदम डराइ डराइकन यसको जुन पात्र मलाई दिएको थियो त्यसलाई गरेको छु, किनकि मेरो जिन्दगीमा मैले पहिलोचोटि एउटा खलपात्रको रूपमा यो सिनेमामा देखिन्छु। यसको पछाडि दुईवटा रिजन छ। एउटा मलाई रेखा थापाजीसँग स्क्रिन सेयर गर्ने रहर थियो जुन यो फिल्मबाट पुग्यो। अर्को सबिन भाइ, उहाँ नेपालको चर्चित हिरो, आएर रिक्वेस्ट गर्नुभयो, दाइ एउटा खलपात्रको रोल गरौँ भन्नुभयो, गरेको छु। तपाईँहरूले पहिलोचोटि मलाई यस रूपमा देख्नु पाउनुहुन्छ, एउटा नयाँ अहिलेसम्म रुवाउने अथवा प्रायः अचेल हिरो हिरोइनको बाउमा मलाई अनुबन्धित गरिन्छ, यसमा चाहिँ अलिकति डिफ्रेन्ट खालको रोल गर्ने मौका मिलेको छ मलाई। कोसिस गरेको छु, हेरौँ कस्तो रिजल्ट आउँछ।
यहाँ आऊ न, तिम्रो अनुहार देख्नु, मैले तिम्रो आँखामा आँखा जुदाएर हेर्नु पर्यो।
गरिदियोस् न भन्ने लाइन राम्रो थियो क्या तपाईँको।
हो त, यत्रो होइन होइन, यत्रो चलचित्रहरू तपाईँले देखिरहनु भएको छ, चलचित्र चलिरहेको अवस्था छैन।
सुन्नुहोस् न, let me finish first.
हामी यो जुन जिम्मेवारी लिन्छौँ नि, जस्तो चलचित्रको प्रमोसनको लागि जिम्मेवारी लिने या चाहिँ पत्रकारहरूले गर्ने, जस्तो युट्युबमा कन्टेन्ट जान्छ नि, आज मलाई पैसा चाहियो, मलाई पैसा दिनु
होइन, मेरो प्रश्न सकेको छैन, पर्खिनुहोस्
एक्सक्युज मी, होइन मैले भन्न खोजेको कहिलेकाहीँ त फ्री गर, सधैँभरि पैसा लिनु पर्दैन भन्न खोजेको।
अब तपाईँले यत्रो वर्षको दौरानमा कति फिल्ममा चाहिँ पैसा नलिकन गर्नुभयो, मैले यो प्रश्न जोड्न चाहेँ,
थुप्रै फिल्ममा गरेको छु, थुप्रै फिल्ममा, जस्तो यसमा पनि त नलेखे जस्तो भने होइन दाइ,
हेल्प गर्ने हिसाबले लिएको त रहेछ नि, नभए गर्नु पऱ्यो नि।
थुप्रैमा छ।
मैले यसमा प्रश्न गरेँ एउटा, यो फ्री गर फ्री गर भनेको छ, तपाईँहरूलाई दिन मन नलागेको विज्ञापन नदिए नि हुन्छ, तर फ्री गर भन्न मिल्दैन क्या।
फ्री
समाचार लेखेको पैसा कसैले मागेको छ भने तपाईँले खुलमखुला भनिदिनु होला, समाचारको पैसा कहीँ पनि पर्दैन। यो पत्रकारलाई चाहिँ यो बदनाम गर्ने नियतले फ्री गर फ्री गर भन्नुको मतलब सबैजनाले विज्ञापन मागेको छैन, विज्ञापन चाहिँ हामीले आवश्यक रूपमा ठानिएको हो भने दिने हो। तपाईँहरूलाई मैले भन्न खोजेको सबैलाई सचेतको लागि, तपाईँलाई मात्र भन्न खोजेको होइन।
सबिन बलामी हो यो, होइन? तपाईँले एकदम एकदम राम्रो, मैले भन्न खोजेको
समाचारको पैसा लियो भने तपाईँले बोल्नुपर्छ, तर विज्ञापनको पैसा फ्री गर भन्न मिल्दैन क्या।
यो चाहिँ होइन मलाई थाहा छैन समाचार के को लिएर हुन्छ, तर प्रड्युसरले पैसा दिइरहेको हुन्छ। अब I don't know कहाँ कहाँ जान्छ त्यो थाहा भएन।
हो, ती कुरा चाहिँ निर्माताहरूले भन्नु पऱ्यो क्या। अब त्यस्ता पत्रकार पनि होलान्, छैन भन्दिनँ मैले, होलान्, त्यो कुरा आउनुपर्छ क्या।
अनि सबैलाई एउटै बकेटमा र एउटै बक्समा राख्न मिल्दैन, कतिले लिन्छन् कतिले लिँदैनन् पनि होला। अब त्यो जसले जिम्मेवारी लिन्छ उसले जिम्मेवारी लिनु पऱ्यो त्यो कुरा।
तर यस्तो कार्यक्रममा बोलिरहँदा एक पत्रकारले गर्दा सबै पत्रकारलाई त्यो आरोप खेपिरहनु परेको अवस्था हामीले कहिले देख्यौँ क्या।
अब तपाईँहरू मिलेर गर्नु पऱ्यो नि त, अब सल्युसन निकाल्नु पऱ्यो, तपाईँहरू मिल्नुहोस् न। अब
हो, तर तपाईँहरू चाहिँ अगाडि बसेर हामीलाई बन्नियतले यसरी भनिरहँदाखेरि खुलमखुला यो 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 मिडियाले हामीलाई चाहिँ यसरी पैसा लियो भनेको भए हामीले पनि त्यसको विरुद्ध जान सक्थ्यौँ क्या। तर विज्ञापनको पैसा तपाईँले फ्री गर भन्न मिल्दैन क्या।
पक्का हो? ल ल ल ल, तपाईँलाई म इन्डिभिजुअली भन्छु, योले भनेर हुन्छ।
यो विज्ञापन दिएको एउटा होइन, त्यो त हुन्छ, त्यो किन हुनु, तपाईँले खुलमखुला।
बलामीजी तपाईँ